घरेलु अनलाइनको लागि प्रवासबाट तयार पारेको कार्यक्रम परदेशीका कुरा। यस कार्यक्रममा हामीले विभिन्न विधाका पाहुनाहरूलाई निम्त्याउने गर्छौँ। आज भने हामीसँग क्रोएसियामा रहेका युवा व्यवसायी, क्रोएसियामा रहेको बुद्ध मार्टका सञ्चालक विकास मेचीज्यू छ। उहाँ साङ्गीतिक क्षेत्रमा पनि लागिरहनु भएको छ र यस कार्यक्रमलाई आज सपोर्ट गर्नुभएको छ हिमालय होस्टेल र हिमालय होस्टेलकै एभरेस्ट मोमोले स्पोन्सर गर्नुभएको छ आज यस कार्यक्रमलाई। नमस्ते विकास।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम एकदम धेरै।
तपाईँ क्रोएसियामा व्यवसाय गरिरहनु भएको युवा व्यवसायी, के छ यहाँ क्रोएसियामा व्यवसाय गर्दाखेरि कस्तो अनुभव भइरहेछ?
हजुर। एकदमै अहिले आफूलाई खुसी ठान्छु र भाग्यमानी पनि ठान्छु। अब यो ठाउँमा आएर व्यवसाय गर्न पाइरहेको छु र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सपोर्ट पाइरहेको छु। अहिलेको अवस्थामा म आफ्नो व्यवसायप्रति सन्तुष्ट पनि छु अनि खुसी लाग्छ अब यहाँ परदेशमा आएर पनि अब आफ्नो भनौँ न केही गर्न सक्नु पाउँदा।
तपाईँ कहिले र कसरी क्रोएसिया आउनुभयो?
क्रोएसियाको मेरो तपाईँको प्रवेश चाहिँ एज अ वर्क पर्मिट, हजुरहरू जस्तै अब हामी जो पनि हुनुहुन्छ हामी नेपालीहरू र यो क्रोएसियातिर वर्क पर्मिट लिएर एउटा कुनै कम्पनीमा थ्रुमा आएको र हजुरको त्यही सिलसिलामा अब मैले 2 वर्ष जति त्यो कम्पनीमा कार्यरत भएँ।
हजुर हजुर।
त्यसपछि चाहिँ आफ्नै केही गरौँ न भन्ने सोच आएको भएर मैले चाहिँ व्यवसायतिर लागेको।
ए, यो क्रोएसियामा व्यवसाय गर्ने विचार चाहिँ कसरी जाग्यो त तपाईँलाई आयो?
मैले चाहिँ कसो देखेँ भन्दाखेरि हामी नेपालीहरू दिन प्रतिदिन धेरै यहाँ आउने क्रम बढिरहेको हुँदा अनि म आफै पनि एकदम खानाको सोकिन, अनि मलाई पनि अब त्यो खानेकुराहरू कहाँ पाउँछ कता पाउँछ भन्ने एकदम कौतूहलता र त्यति हुँदा पनि हामीले नपाउने कि यहाँ तपाईँको क्रोएसियामा हामीले चाहिँ हाम्रो खालको खानेकुरा नपाउँदाखेरि चाहिँ मेरो दिमागमा के क्लिक भयो भने why not Nepali खानेकुरा लिएर आएर स्टार्ट बिजनेस गरौँ भनेर।
हजुर। ए
सो त्यो चिजले चाहिँ मलाई क्लिक गरेको यो व्यवसायमा।
ए भनेको तपाईँले चाहिँ उहाँहरूले नेपाली खाना पुऱ्याइदियो भन्ने हिसाबले चाहिँ नेपाली खानेकुराहरू
हजुर, एकदम एकदम। हजुर
भनेको अहिले तपाईँको बुद्ध मार्ट होइन, यहाँ क्रोएसियामा चाहिँ कति ठाउँ छ?
हजुर। अहिलेसम्म हाम्रो दुईवटा शाखा छ। एउटा त हाम्रो मेन शाखा जागिरको यो घोडे पार्क इम्पोर्टाने सेन्टरभित्र छ, अनि अर्को शाखा हाम्रो भरादिनमा छ, त्यो गाला 11 भन्छ त्यो स्ट्रिटको नाम, सेन्टरमै छ त्यो पनि।
हजुर। ए ठ्याक्कै मैले तपाईँलाई पनि घोडे पारक भनेको चाहिँ जागृत कहाँनिर हो त?
यो चाहिँ हाम्रो हजुर हजुर, किनभने अब ग्लाग्नी प्लोबदरभन्दा धेरै नचिन्न सक्नु होला हाम्रो नेपाली समाजमा, किनभने नर्मली सबैले त्यहाँ बोलाउँदाखेरि साथीभाइलाई भेट्न बोलाउँदाखेरि घोडे पार्क आउनु न भन्ने कुरा गर्छन्।
के नेपाली घोडे पारक भन्ने? हजुर हजुर। ए
एक किसिमले रमाइलो पनि हो, तर एक्ज्याक्ट त्यसको ठाउँको नाम चाहिँ हजुरले ग्लाग्नी प्लोबदर भनेपछि चाहिँ ठ्याक्कै त्यही आइपुग्नुहुन्छ। र इम्पोर्टाने सेन्टर भन्ने मल छ टाँसिएको।
ए घोडा पारक भनेपछि घोडै घोडा भएको हो कि के हो यो, कसरी बुझ्नु यो अलिकति
यो चाहिँ अब हाम्रो नेपालीहरूको चाहिँ नामाकरण गर्ने बानी नै छ, किनभने हामी नेपालीहरू अब भनौँ न नेपालमा धेरै त्यस्तो छन् आफैले नाम दिएका ठाउँहरू।
हजुर हजुर।
त्यस्तै गरी यो चाहिँ अब त्यहाँ हाम्रो एउटा यहाँको राजा हुनुहुन्छ, सायद मलाई नै एक्ज्याक्ट थाहा भएन, एकजना लिडरै हुनुहुन्छ, उहाँको चाहिँ त्यहाँ चाहिँ उहाँको शालिग छ त्यहाँ, जहाँ चाहिँ उहाँले घोडामा बसेर बसेको त्यहाँ शालिग छ, त्यसैलाई देखेर होला सायद घोडे पार्क।
ए ए ए भनेको नेपालतिर पनि त्यो हाम्रो त्रिभुवनहरू टावर घोडामा बसेर चाहिँ उहाँ युद्धमा हिँडे जस्तो शालिग छ, त्यसकै छेउमा आएर चाहिँ
हजुर हजुर, हजुर एकदम इम्पोर्टाने सेन्टर भन्छ,
इम्पोर्टेना सेन्टर छ, त्यो ग्राउन्ड अन्डरग्राउन्ड होइन त।
अन्डरग्राउन्डको छ।
तपाईँले यहाँ व्यवसाय गर्दाखेरि चुनौतीहरू चाहिँ के थिए त तपाईँको?
चुनौती भन्नाले एक त भाषा, किनभने यहाँ तपाईँको कुनै पनि कार्यालयमा जाँदाखेरि हजुरको इङ्ग्लिस एकदम कमै प्रयोग गर्छन्, अनि हजुर, अनि त्यहाँ हुँदा दोभाषी राख्नु पऱ्यो।
हजुर, भनेको दोभाषी राख्नु पऱ्यो।
अनि अरू भनेको अब यो त नयाँ ठाउँ भयो, टोटल्ली हाम्रो नेपालभन्दा धेरै भिन्न ठाउँ, नियम कानुन एकदमै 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 कडा, हरेक चिजलाई पालना गर्नुपर्ने।
हजुर
सो त्यस चिजले अब भनौँ न मैले चाहिँ अब हरेक चिजलाई पार गर्दै आएँ, तर त्यही हो मेन समस्या भनेको एक त भाषाको हुन्छ, अनि अरू भनेको अब नियम कानुन सिक्नुपर्ने हुन्छ।
हजुर।
सो त्यो कारणले गर्दाखेरि पनि अलिकति समय लाग्ने रहेछ।
ए ए हजुर। यहाँको त्यो अघि प्रशासनिक कुराहरू होइन, जस्तो अब लाइसेन्सहरू, प्रमाणपत्र भनौँ होइन, अनि अब त्यो अघि नै तपाईँले त्यहाँ त जोड्यो, तैपनि के छ त यस्तो यो प्रशासनिक त्यो भाषाको त एउटा कुरो भयो होइन, अनि यहाँ कानुनी प्रक्रियाहरू, अनि त्यो लाइसेन्स जस्तो कति अब तुरुन्तै तपाईँले दर्ता गर्ने बित्तिकै दिने वा अनि त्यहाँ क्रोसियनहरू राख्नुपर्ने होइन, यहाँको स्थानीयहरू राख्नुपर्ने कि तपाईँको पासपोर्ट हुने बित्तिकै तपाईँलाई चाहिँ यहाँ उनीहरूले चाहिँ व्यवसाय गर्न दिने, के छ यस्तो यो अवसरहरू?
हजुर हजुर। अवसरहरू यहाँ चाहिँ अब धेरैजनाको एउटा इन्सपेक्ट भनौँ न, एउटा धारणा छ जो चाहिँ उहाँ गल्फदेखि आउनुभएको छ, नेपालदेखि आउनुभएको छ, विभिन्न देशदेखि आउनुभएको छ। हरेक ठाउँमा अनेक अनेक नियम हुन्छ, आफ्नै ठाउँको आफ्नै नियम हुन्छ। त्यस्तै युरोपमा चाहिँ तपाईँको के नियम छ भन्दाखेरि तपाईँले एज अ थर्ड कन्ट्री भन्छ हामीलाई है, किनभने हाम्रो एसिया थर्ड कन्ट्री पर्छ।
हजुर।
हामीले आएर यहाँ व्यवसाय गर्दाखेरि चाहिँ प्रावधानहरू के के छन् भन्दाखेरि हामीले चाहिँ कम्पनी खोल्न सक्छौँ, तर कम्पनी सञ्चालन गर्दाखेरि चाहिँ हामीले युरोपियन युनियनमा भएको सिटिजनलाई चाहिँ हामीले आफ्नो कम्पनीमा चाहिँ कार्यरत गराउनु जरुरी छ, अनि मात्रै तपाईँले त्यो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ।
भनेको तपाईँ आफै मालिक हुने भयो, तपाईँ आफै सञ्चालक हुनुभयो, कामदार मात्रै चाहियो, कामदार चाहिँ युरोप युनियनभित्र जस्तो उनीहरू छैन,
हजुर हजुर, त्यो भित्र भएको जस्तै क्रोएसिया नै हुनुपर्छ भन्ने जरुरी छैन। अगर तपाईँसँग स्पेनिस पासपोर्ट छ, तपाईँसँग पोर्चुगिज पासपोर्ट छ भने तपाईँलाई मैले काम दिने, मतलब तपाईँलाई काम लगाएर बल्ल मैले व्यवसायको चाहिँ तपाईँले गर्न सक्छु।
स्पेनिस
यहाँ चाहिँ
भनेको जस्तो पोर्चुगिज पासपोर्ट नेपालीको छ भने उहाँले डाइरेक्ट बिजनेस गर्न सक्यो, उहाँले अरू क्रिस्चियनहरू हायर गर्नु परेन, राख्नु परेन, तलब दिएर कर्मचारी
एकदम कर्मचारी उहाँ आफै फुल टाइम काम गर्नुहुन्छ भने परेन, तर उहाँ चाहिँ म डाइरेक्टर हुँ, म कम्पनी ओनर हुँ मात्रै भएर चाहिँ सक्नु भएन। उहाँले राख्नु त पऱ्यो एकजना कामदार, तर एकजना चाहिँ त्यो कम्पनीमा काम गर्ने चाहिँ युरोपियन युनियनको हुनै पर्छ।
ए हुनै पर्यो।
हजुर।
जस्तो अब पछिल्लो समय चाहिँ के सुन्छौँ भने हामी 20% 30% चाहिँ युरोपियन युनियनभित्र भएको वा अझ क्रोएसियनै चाहिन्छ भन्ने पनि हल्लाहरू सुन्छु, त्यो चाहिँ के छ त?
त्यो चाहिँ त्यही भने नि कति हल्लाहरूमा मात्रै हुन्छ, तर यहाँको नियमअनुसार चाहिँ तपाईँको युरोपियन युनियनभित्रको चाहिँ चाहियो। हजुरलाई क्रोएसिया नै हुनुपर्छ भन्ने।
ब्रान्ड मात्रै बेच्ने हो कि तपाईँ आफै स्थापना के छ?
यसलाई चाहिँ अब ब्रान्ड पनि छ धेरै कुरामा यो बुद्धमा, किनभने मैले यो बुद्धलाई चाहिँ किन ब्रान्ड बनाएको छु भन्दाखेरि एक त यसले नेपाली चिनाउँछ हामी नेपालको हौँ भनेर, किनभने बुद्ध भनेपछि हाम्रो नेपालको एउटा भनौँ न चिनारी पनि हो।
अग्रणी
त्यो कारणले पनि मैले चाहिँ यो नामलाई चाहिँ एज अ ब्रान्ड गराउनु मेरो सुरुवाती त्यो चाहिँ त्यो थियो। भविष्यमा त्यही हो, मैले यसलाई चाहिँ एउटा नेपाली ब्रान्ड क्रोएसियामा अब बुद्ध भनेर।
भनेको अन्य जस्तो कोही चाहिँ व्यवसायहरू आएर तपाईँ चाहिँ ब्रान्ड लिन्छु फलाना सहरमा म राख्छु, क्रोएसियाकै फलाना सहरमा वा चाहिँ युरोपभित्र सेन्जेनभित्र होइन, त्यो राख्न सक्यो त्यो तपाईँसँग।
हजुर हजुर, सकियो एकदमै।
धन्यवाद, यहाँले यहाँ गर्नुभएको सङ्घर्षको कथा हामीले थोरै जोडेको छौँ। अब हामी साङ्गीतिकतर्फ जान्छौँ।
हजुर
तपाईँ साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ होइन, तपाईँको दुई चारवटा गीतहरू बजारमा आइसक्यो, अनि यो साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी आउनु?
हजुर
अब तपाईँ सँगसँगै नेपालमा पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो कि यहाँ आइसकेपछि मात्रै हो?
हजुर। म चाहिँ एकदमै सङ्गीतको पारखी, अनि व्यवसायिक रूपमा नलागे पनि आफ्नो पर्सनल जीवनमा चाहिँ अब मैले चाहिँ अब आफ्नो एउटा सानो उमेरदेखि नै ब्यान्डमा यसरी पर्फर्म गर्ने यस्तो रुचि भएको हुनाले गर्दाखेरि म चाहिँ अब सङ्गीत चाहिँ मेरो एकदमै प्यारलमा चलिरहेको हुन्छ।
हजुर, भनेको रुचि
म यता व्यवसायी छु, मेरो अर्को पाटो चाहिँ म सङ्गीततिर पनि म एकदमै लागिरहेको हुन्छु। सो त्यो भएको नाताले पनि अब मैले यहाँ आएर पनि मैले आफ्नो एउटा गीत भनौँ न रेकर्ड गर्न सफल भएँ।
त्यो तपाईँले यहाँ चाहिँ कसरी सन्तुलन मिलाउनुहुन्छ? र तपाईँ व्यवसाय एकतर्फ व्यवसाय हुनुहुन्छ होइन, अब अर्कोतर्फ तपाईँ साङ्गीतिकमा पनि हुनुहुन्छ।
हजुर,
जस्तो हामीले विभिन्न कार्यक्रमहरू तपाईँको प्रस्तुति हेरेँ, तपाईँको दुई चारवटा गीत त युट्युबमै आइसक्यो होइन, सन्तुलन चाहिँ कसरी मिलाउनु
एकदमै एकदमै। सन्तुलन यस्तो हुँदो रहेछ, तपाईँलाई कुनै चिजमा एकदमै चासो छ, इन्ट्रेस्ट छ भने तपाईँले आफै आफ तपाईँले त्यसको लागि समय निकाल्न सक्नुहुन्छ। सो त्यही भन्न चाहन्छु। अब मेरो चाहिँ अब यो एकदमै इन्ट्रेस्ट भएको भएर मेरो जति बचेको समय छ त्यसलाई चाहिँ म यसमा सदुपयोग गर्छु। जस्तै अब मेरो बिदाको दिन, मेरो अब आफ्नो काम सकिसकेपछि मैले थोरै समय दिएर त्यसलाई मैले ब्यालेन्स गरिरहेको छु। सो एकदमै इन्ट्रेस्ट भएको फिल्ड भएको भएर चाहिँ त्यो समय निकालेको छु। समय त छैन त्यति धेरै, तर पनि मेरो कोसिस गरेर।
तैपनि कोसिस गर्नुभएको। तपाईँ ब्यान्डहरू भन्नुभयो होइन, ब्यान्ड भन्ने बित्तिकै हामी रक स्टारहरूको कुरा गर्छौँ होइन, सबिन राईहरूको कुरा गर्छौँ।
एकदम। हजुर
त्यो चाहिँ के छ त? अब जस्तो तपाईँले ब्यान्डमै चाहिँ किन त्यस्तो रुचि भयो? गायक त अन्य अन्य साथीहरू पनि हुनुभयो होइन।
हजुर
अहिले त के चाहिँ ट्रेन्ड आएको छ भने एउटा गीत लेख्यो, एउटाले गाइदियो, अझ भोकल टेस्ट पनि गर्नु परेन होइन, पास पनि हुनु परेन।
हजुर
अलि अगाडि त त्योहरू थियो। एक किसिमको अहिले चाहिँ यो के भयो भने जोसँग पैसा ऊ गायक हुने
हजुर।
जस्तो ट्रेन्ड आएको, त्यो के हो त्यो? त्यस्तो
यो चाहिँ अब कस्तो छ भन्दाखेरि अब यो साङ्गीतिक चिजलाई चाहिँ अहिले चाहिँ मान्छेहरूले अब यसलाई चाहिँ कस्तो गरिदिएको छ भने नेपालको पेरिफेरीमा चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा कस्तो भन्नु व्यावसायिक रूपमा अब सङ्गीतकर्मी जस्तो रेकर्ड स्टुडियोहरूले एउटा व्यावसायिक रूपमा लिनुभएको छ। अब कसैले पैसा पे गर्नुहुन्छ भने उहाँहरूलाई सामग्रीदेखि लिएर सबै कुरा प्रोभाइड हुन्छ, तपाईँको इन्भेस्टमेन्ट हुनु होला, उहाँहरूले व्यावसायिक रूपमा लिनुभएको छ। अब यसलाई कलाको रूपमा लिने हो भने चाहिँ तपाईँको एकदमै यो चिज तपाईँले भनेको जस्तो यो चाहिँ गलत हो होइन, किनभने अब धेरै
त्यो यसले चाहिँ भोलि चाहिँ जस्तो हुन चाहिँ यसको यो पनि हाम्रो जस्तो अहिले हामी पोडकास्ट चलाउँदा पनि एक घर एक चाहिँ मिडिया वा पत्रकार भनेर चाहिँ एउटा ऊ छ होइन, उद्देश्यहरू। जस्तो प्रत्येक घरको चाहिँ प्रत्येक मानवले चाहिँ प्रत्येक मानिसले सूचना चाहिँ पाउनुपर्छ, के हुँदैछ कस्तो हुँदैछ भन्ने जस्तै यो साङ्गीतिक क्षेत्र पनि हुन लाग्यो। तर त्यो हुँदै गर्दा चाहिँ यहाँ कति चाहिँ जस्तो अहिले त्यो पैसाकै उसमा होइन दुई चारवटा गीत निकाल्यो फेरि हरायो होइन, त्यो चाहिँ त्यो विषयमा चाहिँ के भन्नु तपाईँ?
हजुर
अब पढाएको तपाईँ रुचि राख्ने भएको हुनाले।
हजुर हजुर। त्यो चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि हो सबैले अब गाउनु पाउनुपर्छ, सबैले आफ्नो उ गर्नु पाउँछ, तर यसले चाहिँ के गर्दैछ भने यो धेरै मासमा प्रड्युस भएको भएर राम्रा राम्रा रचना, राम्रा राम्रा गीतहरू चाहिँ त्यसैमा हराउनु भएको छ।
त्यो त
किनभने अब तपाईँको हाम्रो बेलामा आजभन्दा 10-12-15 वर्ष एकदम लिमिटेड गीतहरू आउँथे मार्केटमा।
हुन्छ,
अब अहिले तपाईँको युट्युबसम्म भयो भने तपाईँको 100-150वटा एभ्री 2 डेजमा रिलिज भइरहेको छ गीतहरू। अनि तपाईँको राम्रो गीतहरू पनि तपाईँको त्यसमा मिसिङ भइरहेको छ। कति राम्रा होला तर हाम्रो त्यत्रो निस्किँदाखेरि उहाँहरूको गीतले ठाउँ नपाउला, त्यस्तो भइरहेको छ। सायद त्यस्तो चाहिँ एउटा कन्ट्रोलिङ हुनुपर्छ भन्ने लाग्छ मलाई। एउटा
त्यो चाहिँ सर्जकहरूले नै ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो।
जस्तो मैले एउटा गीत लेखेँ कसलाई गाउन लाउने त होइन, जस्तो मैले साथी छ तपाईँले गाउन लाएँ, त्यो खालको ट्रेन्ड चाहिँ चल्नु भएन।
एकदमै भएन।
अनि अब के छ अहिले बुद्ध ब्यान्ड पनि खोल्नु भएको थियो होइन,
हजुर हजुर
अब तपाईँ अहिले नै भने होइन, तपाईँ अब तपाईँ आफै भोकलिस्ट होइन, गिटार पनि बजाउनुहुन्छ, सबै गर्नुहुन्छ, वाद्यवादक पनि हो होइन, तपाईँ गिटारहरू सबै बजाउनुहुन्छ, ड्रमहरू होइन।
हजुर हजुर हजुर।
अनि अब अहिले चाहिँ यहाँ के छ पछिल्लो चरण चाहिँ यो तपाईँको बुद्ध के भन्छ बुद्ध ध्यान त्यति कार्यक्रमहरू देखिएन
बुद्ध ब्यान्ड। हजुर, अहिले चाहिँ म पनि अब मेन भोकलमै म आफू नै भएको भएर मसँग अलिकति पर्याप्त समय नभएको भएर अहिले अलिकति हाम्रो यो कार्यक्रमहरूमा इन्भल्भमेन्ट कम छ। त्यो भन्दै गर्दाखेरि चाहिँ हामी अझै पनि अब आफ्नो तरिकाले चाहिँ हामी लागिराखेका छौँ। अब सायद अब एक दुई अहिले हामीलाई डुब्रोनिकबाट पनि हामीलाई निमन्त्रणा आएको छ नयाँ वर्ष कार्यक्रममा।
ए भनेको नयाँ वर्ष कार्यक्रम
त्यहाँ हाम्रो ब्यान्डको पनि त्यहाँ प्रस्तुति छ, त्यहाँ उहाँहरूले अलरेडी उहाँ उसमा राखिसक्नु भएको छ, सायद त्यहाँ हामीलाई देख्नुहुन्छ होला।
प्रस्तुति हुन्छ। ए भनेको अब यो बुद्ध ब्यान्डले निरन्तरता हुन्छ, बुद्ध ब्यान्डको निरन्तरता हुन्छ।
एकदम त्यो चाहिँ मैले किन पनि गरेको भन्दाखेरि यहाँ जो जो पनि सङ्गीतमा इन्ट्रेस्टेड भाइ बहिनीहरू दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म होस्, एउटा ठाउँ होस् जहाँ कि उहाँहरूले आफ्नो प्रतिभा देखाउन पाउनुहुन्छ भनेर मैले चाहिँ यो खोलेँ। मै नै गाउनुपर्छ भन्ने छैन मलाई, मैले कुनै पनि अब ट्यालेन्टेड दाजुभाइहरू छ भने उहाँहरूलाई मैले ठाउँ दिइरहेको छु।
फेरि मैले अब तपाईँको त्यो व्यावसायिक हिसाबमै जोडिन चाहेँ।
हजुर
अघि केही छुटिएका कुराहरू जोडिन चाहे।
हजुर
तपाईँले जस्तो बुद्ध कपहरू गर्नुभयो होइन, तपाईँ फुटबलमा पनि रुचि राख्नुहुन्छ होइन, सङ्गीतमा पनि रुचि राख्नुहुन्छ, भनेको चलचित्र क्षेत्रहरूमा पनि रुचि राख्नुहुन्छ होइन।
हजुर हजुर
तपाईँ पछिल्लो चरण चाहिँ लाश्रम चलचित्र ल्याउन लाग्नुभएको
हजुर हजुर। यो चाहिँ चलचित्र लास्ट रणमको चाहिँ अहिले हाम्रो अप्रिल तारिक हेर्नु पर्ने।
कति? 20 तारिक होला। 20 तारिक, अप्रिल 20
हजुर हजुर, हामीले अप्रिल 20मा हामीले ल्याउँदैछौँ। अब मैले चाहिँ सबै
ल्याउने भन्दा अप्रिल 20मा चाहिँ के अरे सो गर्ने त्यो दिन।
सो गर्ने गरेर छ। त्यो चाहिँ अब हो, अब यहाँ अब तपाईँको एकदमै लिमिटेड हामीसँग छ, हामी नेपाली सोसाइटीको लागि एकदम लिमिटेड भनौँ न इन्टरटेनमेन्टको बाटो एकदम लिमिटेड छ र त्यसैलाई पूर्ति गर्नलाई किन चाहिँ अब आफ्नो खाली समयमा केही गरौँ भन्दाखेरि मुभी पनि एउटा राम्रो अप्सन हो भनेको भएर चाहिँ मैले चाहिँ त्यसमा पनि अलिअलि समयमा चाहिँ मैले त्यसमा पनि लगाइरहेको छु।
ए सहयोग गर्नुभएको।
हजुर
अझ यो लाश्रम त यो अलि सन्देशमूलक नै हो कि हामीले बाहिर त्यो पोस्टरहरू देख्छौँ होइन, अब त्यो त हामीले हेरिसकेपछि नै थाहा हुने भयो।
हजुर एकदम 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 हेर्नु आउनु होला हेर्नलाई।
त्यसको लागि त्यो चाहिँ अब हलमै गएर थाहा हुने भयो त्यसले के चाहिँ दिन्छ होइन, जस्तो मनोरञ्जन मात्रै दिने हो कि त्यसले चाहिँ भावी पुस्तालाई एउटा सन्देश पनि दिने हो भन्ने कुरो,
हजुर हजुर एकदमै। अहिलेसम्म सुन्न आउँदाखेरि चाहिँ अब हाम्रो जुन कर्णाली भेगको जुन कथाहरू, जुन हाम्रो सङ्घर्ष समाज हाम्रो नेपाली दाजुभाइहरूको त्यसलाई देखाएको छ, त्यो चाहिँ एकदमै सन्देशमूलक हुन जान्छ भन्ने मलाई लाग्छ।
कथाहरू समेटिएको छ। अब यस्तो चाहिँ हामी बाहिर के देख्छौँ भने पोस्टरहरू मात्रै देख्छौँ होइन।
हजुर
अब तपाईँ यहाँ यही भएको साथीहरूले यसो समय मिलाएर पत्रकार सम्मेलन गरेर चाहिँ अब हामीले यो यो गर्दैछौँ है भन्दा कस्तो होला?
हजुर हजुर, एकदम राम्रो कुरा उठाउनुभयो। त्यो एउटा बानी बसाल्न राम्रो हो, किनभने यो चाहिँ ग्लोबली त्यस्तो गरिन्छ। कुनै पनि कार्यक्रम गर्नु अगाडि पत्रकार सम्मेलन गरेर तपाईँको त्यसको कार्यक्रमको थालनी गरिन्छ। हामीले यो बानी यहाँ पनि बसाल्न पर्छ जस्तो लाग्छ, किनभने त्यसले धेरै टेवा पुग्छ। अब एकदम धेरै मान्छेमा प्रभाव हुन्छ होइन खबरहरू। सो एकदमै राम्रो कुरा हो त्यो चाहिँ।
अझ तपाईँले अघि चाहिँ यहाँ भनौँ न त्यो बिदाको दिन के गर्ने, यहाँ चाहिँ बिदाको एक दिन आराम गरेको हुन्छ होइन, त्यो दिन मनोरञ्जन पनि लिने हो कि भन्ने उद्देश्यले चलचित्र ल्याउने भन्ने कुरो हो।
हजुर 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 एकदमै। हजुर
चलचित्र यहाँ चाहिँ अहिले के छ भने कुनै बेला चाहिँ महिना 4-5 वटै चलचित्र ल्याउँछ होइन, अब कुनै बेला चाहिँ 6-7 महिनापछि आउँछ।
हजुर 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 हजुर
त्यो एउटा एक हिसाबले चाहिँ बाहिरबाट हेर्दा प्रतिस्पर्धा जस्तो देखिए पनि भित्री चाहिँ के हो त्यसको, जस्तो अहिले भर्खरै एउटा होस्टेल 3 चल्यो, अगाडि त्यो टेक 1 यस्तो के के चल्यो, थुप्रै चल्यो चले, तर अब उहाँहरूले के कसरी चलाए होइन, अब जस्तो उता साउ उठाए उठाएन होइन, व्यावसायिक हिसाबले ल्याउनु भएको त होला।
हजुर हजुर। यो हजुर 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 हजुर। अब कस्तो छ भन्दाखेरि तपाईँको अब यहाँ चाहिँ अब भनौँ न यहाँको युरोपको सिचुएसनमा चाहिँ हरेक चिजको कस्ट पर्ने हुनाले होइन, त्यसमा चाहिँ अब तपाईँको आफ्नो कस्टिङ उठाउनलाई पनि अब केही उहाँहरूले एज अ व्यवसायी या भनौँ न ल्याउनु भएको होला। तर अब मलाई चाहिँ कहाँसम्म लाग्छ भन्दाखेरि यो जरुरी पनि छ, किनभने अब यहाँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरू काम मात्रै गरिराख्नु भएको छ, उहाँहरूलाई इन्टरटेनमेन्ट गर्ने एउटा अप्सन पनि छैन। सायद त्यसले पनि धेरैलाई टेवा पुगेको छ है। सो अब यसलाई दुवैतर्फ लिन सक्छ। अब उहाँले दुःख गर्नुभएको छ, उहाँले पनि पाउनु भएको छ, त्यो हलदेखि लिएर सबै अब भनौँ न व्यवस्था गर्नलाई उहाँहरूले खर्च गर्नुभएको छ। सो यसलाई चाहिँ भनौँ न के रूपमा लिने भन्ने फेरि अब विन विन दुइटै सपोर्टबाट विन विन टाइपको लिँदा राम्रो हुन्छ।
ए हुन्छ हुन्छ। आजको परदेशीको कुरा कार्यक्रममा हामीले विकासजीको चाहिँ व्यवसाय र साङ्गीतिक क्षेत्रलाई खोताल्न खोजेका हो। अन्तमा के भन्नुहुन्छ तपाईँको जस्तो नेपाली समाज नै हो तपाईँको मुख्य होइन उपभोक्ताहरू, अनि जस्तो तपाईँको पसल मार्ट भनेपछि त तपाईँको पसलबाट होइन के छ त, केही त्यस्तो केही छ अन्तिममा तपाईँ उहाँले यहाँ नेपाली समाजले के भन्न चाहनुहुन्छ
हजुर हजुर, एकदम एकदम। हजुर हजुर। नेपाली समाजलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उपभोक्ताहरूलाई चाहिँ हजुर हजुर, उपभोक्ताहरूलाई के भन्न चाहन्छु, पहिला त धन्यवाद दिन चाहन्छु।
जस्तो उपभोक्तालाई भन्नुभयो, व्यवसायहरूलाई त हामीले अघि नै भनिसकेँ होइन। हजुर,
हजुरहरूकै साथ सपोर्टले आजसम्म भनौँ न म यहाँ आज बुद्धमार्टको भनौँ न सिइओ भएर यहाँ उभिएर यहाँ बोल्न पाइरहेको छु। यो चाहिँ तपाईँको
अझ ठ्याक्क मैले भनेको अब यो चाहिँ कति सान्दर्भिक होला नहोला, बुद्ध मार्टबाटै मात्रै सामान लिने कि अन्य मार्टबाट पनि भनेर चाहिँ यसो
यो चाहिँ एकदमै यो चाहिँ मलाई मेरो यो सबै नेपाली जो जो सुनिराख्नु भएको छ होइन, यो पोडकास्ट सुनिराख्नु भएको छ, यहाँ क्रोएसियामा बस्नुभएको,
अन्तिममा भन्नु हुन्छ, यो प्रश्न पनि सान्दर्भिक होला नहोला तैपनि।
इभन सबैलाई म के भन्छु भन्दाखेरि यो होइन कि म मात्रै गर्नु, हामीहरू नेपालीहरूको बानी के छ, मेरो मेरो भन्ने बानी छ है। मेरो पसल, मेरो तामाङ समाज, मेरो मगर समाज भन्ने बानी छ।
हो,
त्यो बानी हटाउँ, हाम्रो भन्ने सिकौँ है।
हजुर,
तपाईँले जे पनि गर्नुभएको छ हाम्रो भन्ने सिकौँ, मेरैबाट मात्रै गर्नु जरुरी छैन। हामीले चाहिँ हाम्रो समाजलाई बढाउने हो। जुन जुन नयाँ व्यवसाय छ उहाँलाई पनि सपोर्ट गर्नु, उहाँहरूसँग लिनु। त्यसले गर्दाखेरि कस्तो हुन्छ नि, एज अ एक मुष्ट हामी चाहिँ अगाडि बढ्छौँ। सो मेरो भनेर म मात्रै आएर मैले मेरो अर्को समाजलाई चाहिँ तल खसाउने या अर्को व्यवसायलाई तल खसाउने गर्दाखेरि चाहिँ हामी एन्ड अफ the day हामी चाहिँ हाम्रो टार्गेटमा पुग्दैनौँ। सो मेरो चाहिँ त्यही हो, अब सकेसम्म सबैलाई सहयोग गरौँ, सबैलाई सपोर्ट गरौँ, तर एकजुट भएर जाउँ, हामी भएर जाउँ है। त्यो चाहिँ मेरो चाहिँ सन्देश।
धन्यवाद। क्रोएसियाको दुई सहरमा सञ्चालित बुद्ध मार्टका सञ्चालक एवं समाजसेवी विकास मेसीसँग गफगाफ गरेँ। आजको यस कार्यक्रमलाई नेपालीहरूद्वारा सञ्चालित हिमालय होस्टेल र एभरेस्ट मोमोले स्पोन्सर गर्नुभएको छ। र यतिन्जेल मलाई साथ दिँदै हुने क्यामेरामा हाम्रो गगन तामाङजी र निम्साङ घिसिङजी हुनुहुन्थ्यो। धन्यवाद।